हाम्रो कर्म पनि तत्परक हुनुपर्छ। यो दुइटै मिलेको खण्डमा मात्रै अनि त्यो अवस्था हामीले प्राप्त गर्छौँ। बनावटी गर्दा पनि त्यो अवस्था आउँदैन। एकजना साधु बद्रीनाथमा कहिलेकाहीँ जान्छन्, मध्य प्रदेशमा बस्छन्। उनले चाहिँ सबै कुरा भगवान्ले गर्नुहुन्छ, म पनि आउँछु भनेको छ, अब म खाँदै खाँदिनँ जबसम्म भगवान्ले आफैले आएर खुवाउनुहुन्न भनेर बसेछन्। बस्दा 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 बिचरा महिना पछि पुगेपछि ऊ भोकले बेला पनि मरिसकेको अवस्था भइसक्यो। गाउँलेहरूले चाहिँ जम्मा भएर फेरि अनि अब त्यहाँ टुलटुली कसले हेर्ने रह्यो, भोकले मरेको। अनि उसलाई समातेर खुवाइप्याए, अलि गएर प्राण फर्के, बाँचे बिचरा। त्यहाँदेखि उनले उठाएर खाना छोडे। त्यसपछि अनि अर्कोले खुवाइदिनु पर्ने। अहिले पनि ती महात्मा आफू उठाएर खाँदैन, पकाइ उकाइ गरेर अनि अर्कोले बच्चाले बाबु आम्मा गरेर चाहिँ अनि खुवाइदिनु पर्ने। बद्रीनाथले मेरो धेरै भयो परिचय भयो, उसले आफ्नो कहानी बतायो, सबै यथार्थै लाग्यो। पछि गएर चाहिँ यसो बना उसो बना सबै भन्दा रहेछन्, अनि खाने बेला चाहिँ खुवाइदिनु पर्ने, हात यसो बाँधेर बस्ने। मलाई चित्त बुझेन, मैले यो विषयमा थोडा सा जिज्ञासा राखेको त भएन हौ महाराजजी, सबै कुरा नियन्त्रण आफू गर्ने, अनि खाने बेला पनि अर्कालाई मुखमा खुवाइदिनु पर्ने। त्यस्तै अनि अब सबै भगवानै तापनि भगवानको इच्छा बिना हलिँदैन। अरू शरणागतलाई भगवान्ले सबै योगक्षेम वाहन भनेको छ, अनि आएर खुवाउनु पर्छ उनले भनेर बस्यो।
अहिले चलाउने मिल्यो भने दोस्रो पनि मिल्यो, अहिले चलाउने मिल्यो दोस्रो चलाउने पनि मिल्यो। अहिले चलाउँदा आयो भनौँ 3 रुपियाँ आएर आयो खुवाइदियो, पछि मेरो समस्या मेरो अनि
कतिपय सन्तहरूको यस्तो दिव्य स्थिति हुन्छ कि उनीहरूलाई शरीरको सुधबुध हुँदैन, भावमा यति तन्मयमा डुबेका हुन्छन्। त्यस्तो अवस्थामा वास्तवमा भगवानको कृपा हुन्छ। म हेर्नुहोस्, सानो बालक अवस्थामा घरबाट बिछोडिएँ, कसरी बिछोडिएँ थाहा छैन। एकाएक म अन्जान ठाउँमा पुगेँ। त्यो अवस्थामा अहिले मलाई ज्ञात हुन्छ, स्वयं आद्यशक्तिद्वारा कुनै न कुनै स्त्रीको रूपमा आएर मलाई खुवाउने प्याउने, स्कुलमा राखिदिने, राम्रो मान्छेहरूसँग संयोग गराउने सबै काम भइरह्यो। जहाँ मलाई जुनै समस्या पर्दा पनि माताहरूको कुनै न कुनै रूपबाट कृपा हुन्छ। पछि रहस्य खुल्यो, त्यो त आद्यशक्ति स्वयं त्यसरी कृपा गर्नुहुँदो रहेछ। अब म सम्हालिसकेपछि, म जानिसकेपछि म अब त्यो हट गरेर बस्यो भने त्यो माताजी आएर केही पनि गर्नुहुन्न। त्यतिखेर त मेरो सहज स्थिति थियो, वास्तवमा अन्जान स्थिति थियो। अनि जब म आफ्नो जानकारको घोडा चलाएर हिँड्न थालिसकेपछि छोडेन, तपाईँ नै पिता होइन, हिजो आफ्नो छोरो लड्छ बा यता नजाऊ भन्ने, अहिले छोरो 2 वर्ष पनि छेउमा नआउँदाखेरि के छ तेरो खबर त भन्नुहुन्छ। सामर्थ्यवान भएपछि मातापिताले वास्ता गर्छन्। त्यस्तै जिमी प्रौढ भए त्यागैन, आफू प्रौढ भइसकेपछि मातापिताले त्याग्नुहुन्छ। त्यसको लागि हामीले बालकै हुनुपर्छ सहज, तर बनावटी बालक होइन, सहज हाम्रो भावमा त्यो स्थिति आउनुपर्छ। अनि त्यसको लागि तत्कर्ममा लाग्नु पर्यो हामीले। अनि त्यही भएर मनमना भव, हे मेरा भक्त त मलाई नै मनन गर, मेरो लागि खाना पका, मेरो लागि वस्त्र किन, ओढ त, खा त, तर निमित्त चाहिँ मलाई बनाऊ, नमस्कार पनि मलाई नै गर, समस्त कर्म जति पनि गर्छस् तैँले लौकिक पारलौकिक त्यो सम्पूर्ण मेरो लागि भनेर गर, मेरो गतिमा बस। यसो गर्नाले तँभित्र अनन्यता जाग्छ, सहज स्वभाव जाग्छ। सहजो प्रथम अवस्था तेरो प्राप्त हुन्छ। के अवस्था? मेरो सानिध्यको। त्यस्तो त हामीले अहिले जो यो कर्म गर्दैछौँ त्यही भावमा पुग्ने हो। उठ्दा बस्दा खाँदा पिउँदा हिँड्दा डुल्दा अखण्ड स्मृति भगवान नाममा बनोस्। सामान्य सामान्य स्थितिमा पनि उनको करुणाको छवि हामीले यत्र तत्र अनुभूति गरियोस्। बस मेरो प्रभुको कृपा नै त हो नि। शुभाशुभको आफूबाट कोही प्रभाव नहोस्, त्यसको परित्याग होस्। शुभमा पनि अशुभमा पनि निज प्रभुको कृपामै आफू आनन्दित रहोस्, निज कर्तृत्व प्रभुमा आरोपित नहोस्। अनि तब त्यस अवस्थामा पुगिँदाखेरि त्यो भक्तको लागि सम्पूर्ण भगवान नै हो। तर कर्म सिद्धान्तमा हामी नै हौँ। जस अपजस विधिहात कता भन्छ बाला। जन जीवन मरण ला हानि लाभ जस अपजस विधिहात। यो हाम्रो हातमा छ, विधिले हातमा हामी मनुष्यलाई दिएको छ। मनुष्य शरीर बनाएर अब दोबारा जन्म लिने नलिने, छिटो मर्ने ढिलो मर्ने, जस लिने अपजस लिने, यो दिन्ने विधि हातमा। अब त्यो भगवत समर्पित हाम्रो हुँदै जान्छ, भगवान्ले ग्रहण गर्नुहुन्छ, उनले योगक्षेम वाहम्यम गरिदिनुहुन्छ। अब आफूले हातमा लिन्छौँ, हामीले त्यसको भोक्ता हुन्छौँ। र मालिक र ड्राइभरको कल्पना गरे हुन्छ। गाडी मेरो छ, तपाईँ ड्राइभर हुनुहुन्छ, लगेर ठोकिदिनु भयो, दण्ड भर्नुपर्छ मैले, जेल जानुपर्छ मैले, भरपाई मैले गर्नुपर्छ, ड्राइभर त फुत्किहाल्छ। भैँसी मेरो हो, गएर तपाईँको धान खान्छ, मैले भर्नुपर्छ, खाएको भैँसीले छ, भर्नु मैले पर्छ। किन त्यहाँ मेरो मेरो आइदियो नि त मैले, तपाईँले भर्नु परेन, गोठाले भर्नु पर्दैन, किन यो कसको? मालिकको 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 मालिक हो कि भन्नु त? त्यो चिज त्यसरी बुझ्नुपर्छ। मैले अघि नै हजुरलाई छिटो छिटो छुट्टी दिएको आज खै गएको ए सीताराम च्यासेला।